दर्शकवृन्द स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्क क्षेत्रमा पार्कभित्र आएको छु। यो एसटिबी रक गार्डन वारिपट्टि रहेको छु। एसटिबी स्वतन्त्र दिदीबहिनीले बनाएको यो पार्कमा आएको छु र विशेष गरी आज मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो खोला खोल्सीलाई पार्कमा परिणत गरिसक्नु भएको छ। हामी हेर्न सक्छौँ यसरी यो निकै ठुलो जङ्गल, निकै ठुलो खोला खोल्सीहरू थियो भने आज यसरी पार्कमा परिणत भएको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो पार्क श्रम संस्कृति पार्क एरिया निकै राम्रो बनेको छ, शुद्धता सुन्दर बनेको छ र घुम्न आउनेको भिड पनि रहेको छ। र यहाँ विशेष गरी मेयर हर्क साम्पाङ खाली समय हुँदा खाली समय निकालेर एक थोरै समय 5 मिनट 10 मिनटको लागि आराम गर्नुहुने ठाउँमा म पुर्याउने कोसिस गरिरहेको छु। भिडियो हेर्दै गर्नुहोला। म त्यहाँ कहाँ कस्तो ठाउँमा आराम गर्नुहुन्छ म भिडियो देखाउने छु, भिडियो हेर्दै गर्नुहोला। यतिखेर म श्रमदान चौताराभित्र रहेर कुरा गरिरहेको छु। यो श्रमदान चौतारा कसरी बनिरहेको छ र कहिले सम्पन्न हुन्छ त्यसको लागि म विवरण जानकारी गराउने छु, तपाईँहरूमा पस्काउने कोसिस गरिरहेको छु। र यसरी बनिरहेको छ यो श्रमदान चौतारा। फुलहरू फुलिरहेको छ, यहाँ गमला बनेको छ, यो गमला रहेको छ, गमला ढुङ्गै ढुङ्गाले बनेको, यसरी वरिपरि बनाइएको छ। यहाँनिर चौतारा बनाइदिनु हुने स्व इन्द्र नारायण पाहिम स्व धन रूपा फोम्बो पाहिमको स्मृतिमा यो फुल सहितको गमला स्तम्भ निर्माण गरिदिनु भएको छ भनेर चाहिँ लेखिएको छ। सौजन्य रनमाया पाहिम धरान 15 भनेर लेखिएको छ। यसरी नै सौजन्य गर्नुभएको छ। सम्पूर्ण महानुभावहरूले सौजन्य गर्नुभएर न त यसरी बनेको छ यो श्रमदान चौतारा। सम्पन्न भइसकेको छैन, बन्ने क्रम जारी रहेको छ। यो वरिपरि यो काठको मुढा पनि बनाइएको छ। यो एउटा गमलाको बिचमा बसेर यो काठको मुढामा बसेर आनन्द लिन सकिन्छ, यहाँ बस्न सकिन्छ। सौजन्यकर्ता छोरा राई जित बहादुर याङबाङ, बुहारी लिम्बू, तमर कुमारी लाबुङ, धरान 8 कबीर टोल भनेर लेखेको छ यहाँ। यो धेरै सौजन्य गर्नुभएको छ महानुभावहरूले, त्यसैले यो यसरी बनाइएको हो। यहाँ घुम्न आउनेको भिड रहेको छ, धेरैभन्दा धेरै घुम्न आउनुहुनेछ यहाँ। जब त मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो श्रम संस्कृति पार्क क्षेत्रभित्र विभिन्न पार्कहरू रहेको छ। विभिन्न पार्कहरूमध्येको यो श्रमदान क्षेत्र रहेको छ, सुन्दर बनिरहेको छ यहाँ। यहाँनिर पनि के हो यो यस्तो यहाँ झरिरहेको छ पानी, यो पाइपदेखि झर्ने रहेछ। बाघ के हो, सिङ पनि छ। यसरी बनिरहेको छ यहाँ। यो चौतारा छुँदा पनि मैला लाग्ने खालको चौताराहरू रहेको छ यहाँ। धेरैभन्दा धेरै सुन्दरता छाइरहेको छ यो खोला खोल्सीभित्र। पहिला एकदमै जङ्गल घारी थियो भने आज पार्कमा परिणत भएको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो श्रम चौताराभित्र, श्रमदान क्षेत्र, श्रम संस्कृति पार्क क्षेत्रभित्र विभिन्न संरचनाहरू बनिरहेको छ। र यहाँनिर ढाकरमा एउटा पुर्खाले के बोकिरहेको छ।
यहाँ निहाल्न सकिन्छ हामी। यो पुर्खा हो। स्मृतिमा चैनपुर नारायण नगरपालिका वार्ड नम्बर 4 फागुने शङ्करसभा निवासीको नाममा यहाँ स्मृतिमा बनाइएको रहेछ। यो श्रम संस्कृति पार्कभित्रको विभिन्न क्षेत्रभित्र विभिन्न पार्कहरू बन्ने क्रममा यो एउटा ऐतिहासिक पार्क बनेको छ। श्रमदान चौतारा चौतारै चौतारा रहेको छ। यसरी यो ढुङ्गाले बनाएको गमलाहरू, यो हाम्रो सम्पूर्ण महानुभावहरू पनि घुम्न आउनुहुने सबैजना यसरी आउँदै हुनुहुन्छ। यहाँनिर ढाकर बोकेर तोकमा टेकिरहेको छ, यहाँ देख्न सकिन्छ। श्रमदान चौतारामा म आएको छु। यो श्रमदान चौतारामा यसरी पुर्खाहरू पिसाइराख्नु भएको छ। यसको कथा रहेको छ। यो बाटो हाम्रा पुर्खाहरू 30-40 वर्ष अगाडि, 50-60 वर्ष अगाडि हाम्रो पुर्खाहरू यसरी यो बाटो हुँदै भोजपुर, धनकुटा, तेह्रथुम, चैनपुर कहाँ कहाँ पुग्थे नुन बोकेर ढाकरमा यही बाटो गरेर हिँड्दै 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 पुग्थे भने त्यसलाई चाहिँ इतिहासलाई चाहिँ इतिहासलाई रच्नको लागि यो बनाइएको यो पुर्खाहरूले नुन बोकेको छ। यहाँनिर तेल बोकेको छ भने दुईटा बोरामा नुनको भारी रहेको छ। यसरी बिसाएको छ, तोकमा लगाएको छ। यहाँनिर पनि बिसाएको छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर यहाँनिर लेखेको छ। यो यसरी म हिँडिरहेको छु। निकै माथि रहेको छ मेयर हर्क साम्पाङ। बेलुका अलिकति फुर्सद हुँदा आराम गर्ने समय, फ्रेस गर्ने समय, फ्रेस हुने समय जहाँ छ म त्यहाँ तपाईँहरूमाझ पुर्याउने कोसिस गर्दैछु। हेर्दै गर्नुहोला। यो प्रवेश निषेध भनेर लेखेको छ। गोर्खा चौतारा, गोर्खा चौतारा यहाँ बनिरहेको छ। यस्तो बन्नेछ गोर्खा चौतारा, बन्ने क्रम जारी रहेको छ। यहाँ म यतातिर छिरिनँ। यो गोर्खा चौतारा भनिरहेको छ, जो कि इन्डियन आर्मी, सिङ्गापुर पुलिस र ब्रिटिस आर्मी तिनजना भोपुहरूले, तिनवटा भोपुहरूले बनाउँदै गरेको यो संयुक्त बन्दै गरेको यो। म यतातिर छिरिनँ, तपाईँहरूलाई डाइरेक्ट माथि लाग्ने कोसिस गरिदिइरहेको छु। यो आराधनामा मान्छेको भिड यति धेरै, घुम्न आउन मानिसहरू मान्छेहरू धेरै रहेको रहेछ। ल
कहिले पत्ता देख्छ त हरेको देख्दैन नि त्यहाँ। त्यो हो नि त। दुईटा छ।
ल आराधनान यो पनि हाम्रो पुर्खाहरूले काठ काट्दै गरेको देखिएको छ। यहाँ पुरानो इतिहास भन्नुपर्दा धरानमा यसरी पुर्खाहरूले काठ काट्ने काम यसरी गर्नुहुन्थ्यो भने पछिल्लो समयमा यसैलाई मध्यनजर गर्दै आराधरानको नाममा धरान राखिएको छ। धरानको नाम भन्ने कुराहरू रहेको छ र आराधरान भन्दै म गइरहेको छु। भिडियो हेर्दै गर्नुहोस्। निकै माथि म पुऱ्याउँछु तपाईँहरूलाई। यो मेयर हर्क साम्पाङ आराम गर्ने ठाउँ म पुऱ्याउने छु तपाईँहरूलाई।
यो आरा धरानको आसपासमा रहेको यो भवनहरू, यहाँ यो पार्कहरू बनिरहेको छ र यसरी बनिरहेको छ यहाँ। सबैलाई म तपाईँहरूमाझ मेयर हर्क साम्पाङ बेलुकाको समयमा, फुर्सदको समयमा आराम गर्ने ठाउँमा पुर्याउने कोसिस गर्नेछु। र निकै माथि रहेको छ यो सर्दो खर्दो निशानी, यसलाई म पार दर्शक महानुभाव, ठ्याक्कै म आराधरानमा आइपुगेको छु। यो आराधरानबाट मेयर हर्क साम्पाङ बेलुका कहाँ गएर आराम गर्नुहुन्छ त म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु र निकै माथि आइसकेको छु र फेरि पनि यहाँ माथि जाँदैछु म। यो सर्दो खर्दो निशाने खोला रहेको छ, यो पारिपट्टि रहेको छ भने यो बार खोलादेखि पारी हिँडिरहेको छु। पारिपट्टि यहाँ निकै ठुलो पाइप रहेको छ, यो खानेपानी पाइप यो धरान बजारलाई बगिरहेको छ। यो पानी अहिले पनि यहाँ रहेको छ। यो सर्दो खर्दो निशाने खोला रहेको छ। यो यसले निकै विकराल ल्याउने काम गर्छ कहिलेकाहीँ यो भेलमा। र म तपाईँहरूमाझ मेयर हर्क साम्पाङ बेलुकाको समयमा आराम गर्ने ठाउँ देखाएमा लागिरहेको छु। यहाँनिर रहेको छ कुम्भकर्ण श्रम संस्कृति पार्कभित्रको कुम्भकर्ण क्षेत्रमा आइसकेको छु। ठ्याक्कै यहाँबाट हेर्दा पारिपट्टि आराधरान छ। आराधरानमा घुइँचो रहेको छ भने चाहिँ म वारिपट्टि आएको छु। यो वारिपट्टि यहाँनिर ओहो ल बेगमबेली फुलहरू पनि फुलिरहेको छ यहाँ। यो यति सुन्दर फुलहरू पनि फुलिसकेको रहेछ, फुलिरहेको छ यहाँ। यहाँनिर देख्न सकिन्छ यो खानेपानी पाइप धरान बजारलाई गइरहेको छ यहाँदेखि। यति ठुलो छ, ल ठुलो पाइप छ रहेको छ। यो आवाज पनि सुन्नुहोस्, बजिरहेको छ। म तपाईँहरूमाझ मेयर हर्क साम्पाङ बेलुका कुन समयमा आराम गर्नुहुन्छ, कहाँ आराम गर्नुहुन्छ, म तपाईँहरूलाई देखाउनको लागि हिँडिरहेको छु। भिडियो हेर्दै गर्नुहोला निरन्तर रूपमा। यो निकै माथि आइसकेको छु म दर्शकवृन्द। यहाँनिर फुलहरू पनि रोपिएको छ यहाँ। यहाँनिर श्रमदान ट्याङ्की बनाइएको छ। ल श्रमदान ट्याङ्की निकै ठुलो रहेको छ। यो श्रमदान ट्याङ्कीमा आइसकेको छु। यो वरिपरि फुलहरू रोपेको छ, बार पनि गरेको छ यहाँनिर। ल यस्तो बनेको छ। दर्शक महानुभाव, म श्रमदान ट्याङ्कीमा आएको छु, आइपुगेँ भर्खरै। यो श्रमदान ट्याङ्कीमा बाट धरान बजारलाई यहाँ जम्मा भएको हुन्छ। धरान बजारलाई यो खोला खोल्सीको पानीहरू यहाँ जम्मा गर्ने गरिन्छ र यहाँ जम्मा भएको पानी धरान बजारलाई, धरानी जनताहरूलाई यहाँबाट डिस्ट्रिब्युट गरिन्छ। र विशेष गरी मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो श्रमदान सुरु गर्नुभयो, श्रम संस्कृति पार्क निर्माणको लागि अघि बढ्नुभयो। त्यसको साथसाथमा श्रमदाताहरू, धरानी जनताहरू सबैजना एकजुट भएर काम गरेको हुनाले, श्रमदान गरेको हुनाले निकै कामहरू भएको छ, धेरै कामहरू भएको छ, ठुल्ठुलो कामहरू भएको छ यहाँ। जस्तै श्रमदान ट्याङ्कीमा पनि केही श्रमदान भएको थियो र विशेष गरी यो वालफेयरले, ब्रिटिस वालफेयरबाट पनि यहाँ बनाइएको यो श्रमदान ट्याङ्की रहेको छ। दर्शकबिन, मेरो आजको विशेष गरी देखाउन लागिरहेको छु मेरो देहाय नै तपाईँहरूमाझ मेयर हर्क साम्पाङ बेलुकाको समयमा कहाँ गएर बिसाउनुहुन्छ, कहाँ गएर आराम गर्नुहुन्छ र कहाँ गएर फ्रेस भएर विभिन्न नयाँ नयाँ सोच, भोलि के गर्ने, भविष्यमा के गर्ने भन्ने कुराहरू परिकल्पना गर्नुहुन्छ। जुन ठाउँलाई म तपाईँहरूमाझ देखाउन लागिरहेको छु त्यसको लागि निकै माथि हिँडेर हिँड्दै आइसकेको छु र अझै म जाने कोसिस गरिरहेको छु। म त्यही ठाउँमा पुर्याउने छु। दर्शक महानुभाव, यो पारिपट्टि सर्दो खर्दो निशानी बगिरहेको छ, तर अहिले सुक्दै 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 सानो भइसकेको छ भने यहाँनिर श्रमदानबाटै बारहरू गरेको छ। यसरी यो ट्याङ्कीलाई संरक्षणको लागि तारजाली लगाइएको छ। सुरक्षाको लागि, संरक्षणको लागि बनाइएको यो तारजालीहरू श्रमदानबाटै गरेको छ। यो बगरै देख्नुहुन्छ, बगरभन्दा निकै माथि ढुङ्गा देखिएको छ, जुन ढुङ्गामा मेयर हर्क साम्पाङ यही बेलुका आएर आराम गर्नुहुन्छ कुनै समयमा। र यो ढुङ्गामा केही न केही रहेको छ र न त मेयर हर्क साम्पाङ यहाँ आएर आराम गर्नुहुन्छ। यो ठुलो ढुङ्गा रहेको छ। यो खोला बाढीले पनि बगाउन नसकेको ढुङ्गामा मेयर हर्क साम्पाङ सधैँ आएर यहीँ आराम गर्नुहुन्छ। एकान्त उहाँ जहिले पनि रोज्नुहुन्छ, सधैँभरि एकान्त नै चाहनुहुन्छ उहाँ। त्यसैले त यहाँ बेलुकाको समय, फुर्सद समयमा छोटो समय लिएर यहाँ आएर विभिन्न कुराहरू फ्रेस भएर सोच्नु हुन्छ होला सायद जस्तो लाग्छ मलाई। त्यसैले त यहाँनिर मेयर हर्क साम्पाङ आएर बस्नुहुन्छ। हेरौँ, त्यहाँ पुगौँ। यो ढुङ्गा एकदमै अचम्मित रहेको छ। यो बाढीले पनि यति ठुलो बाढी आएको हुन्छ यहाँ, तर पनि केही गर्न सक्दैन यो ढुङ्गालाई। निकै ठुलो माथिबाट बाढी आउने गर्छ। बर्खा असार साउन भदौमा निकै ठुलो बाढी आउँछ, पहिरो आउँछ, तर यो ढुङ्गालाई केही गर्न सक्दैन। यहाँ यो ढुङ्गामा केही न केही रहेको हुनसक्छ, केही न केही सत्यता हुनसक्छ। त्यसैले त यहाँ मेयर हर्क साम्पाङ पनि आएर आराम गर्नुहुन्छ, सदैव जहिले पनि यहाँ आराम गर्नुहुन्छ। यो पाइप पनि, खानेपानी पाइप पनि यहीँ नै राखिएको छ, देख्न सकिन्छ। यो खानेपानी पाइप यो ट्याङ्कीमा गइरहेको छ, श्रमदान ट्याङ्कीमा गइरहेको छ भने विभिन्न कालखण्डहरूमा पनि यो बगाउन नसकेको यो जब्बर ढुङ्गा रहेको छ। यो ढुङ्गामाथि पाइप पनि बगाइएको छ भने यो ढुङ्गालाई मा आएर मेयर हर्क साम्पाङ एकदमै उता दक्षिणतिर दिशातिर बनेर आराम गर्ने काम गर्नुहुन्छ। यहाँ चढ्ने काम रहेको छ, यहाँनिर यसरी चढ्नुहुन्छ, यहाँदेखि यो ढुङ्गामा आराम गर्नुहुन्छ। उहाँलाई ठुलो सोफा चाहिँदैन, मेयर हर्क साम्पाङलाई सोफा चाहिँदैन। उहाँलाई यति सानो यति सानो बिचमै अडिनुहुन्छ, यति सानो ठाउँमै सुत्नुहुन्छ उहाँ, यति आराम गर्नुहुन्छ यो ढुङ्गामाथि, यो पाइपलाई साथी बनेर उहाँ आराम गर्नुहुन्छ यो ढुङ्गामा। यति ठुलो ढुङ्गा रहेको छ यो। दर्शकवृन्द, यहाँदेखि मासतिर धौलागिरीमा माछापुच्छ्रे विभिन्न नामाङ्कन गरिएको यो पार्कहरू रहेको छ, क्षेत्रहरू रहेको छ। मासतिर भने यो सर्दो खर्दो निशाने शिर पनि भन्दाखेरि केही फरक पर्दैन। र यता तलतिर आराधना श्रम संस्कृति पार्क, कुम्भकर्ण विभिन्न क्षेत्रहरू यहाँदेखि निहाल्न सकिन्छ। यसरी जहाँ मेयर हर्क साम्पाङ आराम गर्नुहुन्छ त्यहीँ म यहाँ उभिएर बसेको छु। दर्शक महानुभाव, म यहाँ आइसकेको छु भने यो ढुङ्गा बहुत ठुलो ढुङ्गा रहेको छ। यो ढुङ्गा ठुलो बाढी पहिरोले पनि लान नसकेको, यो ढुङ्गा पल्टाउन नसकेको ढुङ्गा। त्यसैले त मेयर हर्क साम्पाङ यहाँ आएर आराम गर्नुहुन्छ। कुनै समय फुर्सदको समयमा 10-15 मिनटको लागि यहाँ आएर आराम गर्ने गर्नुहुन्छ। त्यसैले तपाईँहरूमाझ मेयर हर्क साम्पाङ यहाँ आएर आराम गर्नुहुन्छ, यही देखाउनको लागि तपाईँहरूलाई म निकै तलबाट भिडियो गर्न आएको छु। मेयर हर्क साम्पाङले ढुङ्गा खोला खोल्सी नै मन पराएको हुन्छ। वन जङ्गल, हरियाली, चराचुरुङ्गी धेरै मन पराउने भएको हुनाले यहाँ आएर चराहरू कराइरहेको र खोला सुसाइरहेको आवाज सुन्दै यहाँ आराम गर्ने काम गर्नुहुन्छ। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सकेको जानेको मैले भिडियो गरेँ, तपाईँहरूमाझ के कस्तो लाग्छ जानकारीहरू पनि गराउनुहोला र सल्लाह सुझावहरू पनि दिनुहोला भन्दै म तपाईँहरूमाझ आज यही भिडियो मार्फत भिडियोबाट ओझेल पर्छु। हस्त नमस्ते, नमस्कार।